So hello guys, welcome back to my mini vlog. Yes guys, this is my new iPhone 13 Pro Max. अनि रिसेन्टली iOS 26.1 update गर्दाखेरि चाहिँ हाम्रो यो अहिले आइफोन 13 प्रो म्याक्समा चाहिँ यस्तो यस्तो खाले समस्याहरू देखा परेको धेरैजनाले हालेको देखेको थिएँ। अब आफ्नो पनि भर्खर भर्खरै आएको छ होइन, 3-4 घन्टा लगाएर सोच्दा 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 जेसुकै होस् है भनेर गरिदिएँ। भित्रभित्र चाहिँ ओभरै डर लागिरहेको थियो होइन मलाई। एकछिन पछाडि त फोनै झ्याप्पै निप्दियो क्या। अनि टक्कसँग स्याउको लोगो आयो, अनि चाहिँ ढुक्क भयो होइन गाइजहरू। अनि त्यस पछाडि चाहिँ यहाँनिर छुङ्कु छ्याङ्कु के के कुन भाषा हो कुनै के के देखायो है। अनि अनलक the screen देखायो। अनि त्यस पछाडि मैले लक खोलेँ। त्यस पछाडि मेरो डिस्प्ले चाहिँ यस्तो यस्तो टाइपको देखायो। अनि मलाई welcome गर iOS 26, ठिकै छ नि त भनेर मैले पनि कन्टिन्यू गरिदिएको त दामी डिस्प्ले देखायो क्या यसरी। अनि गाइजहरू, मैले त्यस पछाडि सेटिङहरू के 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 कता कता के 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 मिलायो होइन। अनि यसको क्यामेरा चाहिँ चेक गर्नको लागि मैले मेरो युट्युब च्यानलमा हालिदिएको छु है। अनि आइफोन 13 प्रो म्याक्स चाहिँ दामी हुँदो रहेछ होइन गाइजहरू। तपाईँहरूसँग कुन फोन छ कमेन्ट गरिदिनु होला।